आजको यो हाम्रो चाहिँ एकदमै पिसफुल प्रोटेस्ट चाहिँ हामीले चाहिँ मकुनालाई चाहिँ जुन तरिकाले चाहिँ निर्ममतापूर्वक चाहिँ गोली हानेर मारियो, उसको जस्टिसको लागि हो कि दोषीमाथि चाहिँ कारबाही हुनु पर्यो भनेर एउटा चाहिँ। र अर्को कुरा चाहिँ भनौँ न, मकुना चाहिँ अलरेडी रेडियो कलर लगाएको हात्ती थियो होइन, त्यसलाई चाहिँ अब त्यसको अल्टरनेटिभ उहाँहरूले सेल्फ डिफेन्समा जुन तरिकाले चाहिँ गोली चलाइयो भनेर भन्नुभएको छ, त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको छ होइन। अब त्यसको मुभमेन्टहरू सबै क्याप्चर गर्न सकिन्थ्यो, सबै गरिरहेको पनि हो उहाँहरूले, तर त्यसको अल्टरनेटिभ खोज्नुपर्ने थियो कि उसलाई घुँडामुनि गोली हान्न सकिन्थ्यो होला, ट्र्याङ्कुलाइज गर्न सकिन्थ्यो होला, विभिन्न किसिमको अप्सन थियो नि त। त्यो रिजनले गर्दाखेरि चाहिँ सुनियोजित ढङ्गले चाहिँ उसलाई चाहिँ मार्ने चाहिँ योजना बनाएर चाहिँ सुनियोजित ढङ्गले चाहिँ मारिएको भनेर भन्छौँ र दोषीमाथि चाहिँ कारबाही हुनु पर्यो र यस्ता किसिमको घटनाहरू चाहिँ दोहोरिनु भएन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ के को लागि त यो? आज यहाँ हामीले यो प्रोटेस्ट गर्नुको सिम्पल रिजन चाहिँ त्यो पनि पिसफुल्ली गरिरहेको छ। यदि उहाँहरूले चाहिँ दोषीमाथि कारबाही गर्नु भएन भने हामी अर्कै रूपले पनि हामी चाहिँ विरोध गर्नेछौँ।